नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म सुरज उपस्थित भएको छु। कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा सम्बन्धित व्यक्तिसँग आधा घण्टा छलफल गर्छौं। मुलुकको सार्वजनिक ऋण बढेर करिब 27 खर्ब रुपैयाँ नजिक पुगेको छ। चालु आर्थिक वर्षको 8 महिनामा सार्वजनिक ऋण 2 खर्ब 41 अर्ब 93 करोड रुपैयाँले थपिएको हो। यो सँगै सरकारले तिर्न बाँकी सार्वजनिक ऋण 26 खर्ब 76 अर्ब 3 करोड रुपैयाँ पुगेको छ। यो नेपालको कुल गार्हस्थ उत्पादन जीडीपीको झण्डै आधा प्रतिशत पुगेको छ। 46.91% हो यो। गत असारसम्म सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब थियो। तिर्न बाँकी सार्वजनिक ऋणमध्ये फागुनसम्म आन्तरिकतर्फ 13 खर्ब र बाह्यतर्फ 13 खर्ब 60 अर्ब रुपैयाँ रहेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। कार्यक्रममा आज हामी निरन्तर बढ्दो सार्वजनिक ऋण र यसले निम्त्याउन सक्ने जोखिमका विषयमा अर्थविद रेशम थापासँग संवाद गर्दैछौँ। श्रोता, कार्यक्रममा सुन्दै जाँदाखेरि तपाईँलाई हाम्रा अतिथिसँग कुनै जिज्ञासा वा प्रश्न भएमा चाहिँ 51 92 076मा टिपाउन सक्नुहुनेछ। यदि तपाईँले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका दौरान आइसकेका छन् भने कृपया त्यस्ता प्रश्न हामीलाई नटिपाइदिनु हुन अनुरोध गर्दछु। आजका हाम्रा अतिथि अर्थविद रेशम थापा हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। थापाज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते नमस्ते, धन्यवाद।
यो मुलुकको सार्वजनिक ऋण हरेक वर्ष बढ्दै गएको छ। अहिले ऋण बढेर करिब 27 खर्ब रुपैयाँ पुगेको छ। यसलाई तपाईँले कसरी लिनुभएको छ?
अब यसको सङ्ख्यामा ठ्याक्कै यो अङ्क हेर्दा डरलाग्दो देखिन्छ। हामीले यसै अङ्कलाई हेरेर तर्स्यौँ होइन। समग्रमा भन्दाखेरि चाहिँ जुन स्तरमा हाम्रो सार्वजनिक ऋण छ नेपालको, त्यो त्यति डरलाग्दो स्थिति होइन कि यो व्यक्तिको ऋण र राज्यको ऋण फरक कुरा हो, एउटा त्यसरी पनि बुझ्नुपर्ने हुन्छ। समस्या अरू ठाउँमा देखियो, फजुल खर्चमा, समयमा पुँजीगत खर्च गर्न नसक्ने, राजस्व उठाउन नसक्ने अरू कुराले गर्दा यो ऋण भन्नेसँग चाहिँ हामी तर्सेको हो। तर हाम्रो ऋण, नेपालको सार्वजनिक ऋण त्यस्तो डरलाग्दो स्थितिमा छैन।
हजुर,
बरु म त सेफ साइडमा देख्छु मैले चाहिँ। अब उदाहरणको लागि
अब वर्षेनी यसरी यो खर्बौँ रुपैयाँले ऋण बढ्दै जानु भनेको त त्यसले चाहिँ अब भोलिका दिनमा गएर जोखिम निम्त्याउन सक्छ नि त, होइन?
त्यो स्तर जोखिम निम्त्याउने लेभलको हाम्रो स्तर पुगेको छैन, पुग्न सक्छ तर केयरफुल त हुनुपर्छ। तर अहिले नै डराएर यो चाहिँ सार्वजनिक ऋण बढ्यो भनेर डराउनु पर्ने स्थितिमा चाहिँ हाम्रो तथ्याङ्कले बताउँदैन। अब कस्तो छ भन्दा चाहिँ व्यक्तिको ऋण र राज्यको ऋण फरक कुरा हो। अनि अब यसरी भनौँ न यसलाई सिम्पल सानो कुरामा भन्दाखेरि चाहिँ जब तपाईँसँग फरेन रिजर्भ विदेशी पैसा सञ्चित तपाईँको टोटल ऋणभन्दा बढी छ भने तपाईँ किन डराउनुहुन्छ? तपाईँको कन्तुरमा, तपाईँको बक्समा, तपाईँको बाकसभित्र विदेशी मुद्राको सञ्चित हाम्रो भएको टोटल ऋणभन्दा कता कता धेरै छ भने किन डराउने हामी? हामी त्यो कुरो नबुझेर यो चाहिँ खास गरी यो नेतृत्व र विकास प्रशासनको नेतृत्वहरूप्रति सशङ्कित भएर हामीले त्यो कुरा उठाइरहेछौँ। होइन भने हाम्रो स्थिति त्यस्तो डरलाग्दो होइन कि।
यो वर्षेनी ऋण बढ्दै जानुको कारण के हो?
अब यस्तो छ, राजस्व उठाउन नसक्नु एउटा कुरा हो, नसक्नु मात्रै भनेर हुँदैन, सक्नको लागि इफोर्ट गरिएन। जसरी राज्य व्यवस्था परिवर्तन भयो, जसरी राजनीतिक संरचना परिवर्तन भयो, त्यो अनुसार हामीले राजस्व उठाउने र खर्च गर्ने तौर तरिका नमिलाएको भएर हामीले राजस्व उठाउन सकेनौँ। अब खर्च भन्ने कुरा बढ्दै गएपछि के हुन थाल्यो भन्दा चाहिँ सजिलो स्रोतमा सजिलै आउँछ भने छेउछाउबाट पत्याउने छ मान्छे, आफ्नो छेउछाउमा चिने जानेको मान्छे छ र ऋण पत्याउँछ भने आफू किन दुःख गर्ने भन्ने मानसिकताबाट गाइएर भयो केही वर्ष यता। अनि त्यसपछि पुँजीगत खर्च नभइदिँदाखेरि अर्थतन्त्र त त्यही 100%लाई ब्यालेन्स गर्ने हो नि त। त्यही 100%लाई ब्यालेन्स गर्ने भन्दा 100भन्दा बढी त हुँदैन कुनै पनि। त्यो 100%मा तपाईँले उठाउन नसक्ने, राजस्व उठाउन नसक्ने, खर्च गर्न नसक्ने, पुँजीगत खर्च गर्न नसक्ने हुँदा त एउटा आकार घट्दा अर्को आकार बढे जस्तो देखिन्छ। त्यो कारणले भइदियो के भन्दा चाहिँ अविश्वास हो यो आम जनताको, आम मान्छेको जुन सूचनाको पहुँच छ सबै मान्छेसँग, त्यो एउटा यो राज्य चलाउने राज्य व्यवस्थाप्रति अविश्वास भएको भएर मान्छेहरूले चाहिँ कतै यो बढी ऋण त भएन भनेर डराइरहेका छन्। र भित्रमा हामी देखिरहेछौँ यो ऋण लिएर गरिएको केही खर्चहरूबाट कतै नयाँ अभिजात वर्ग अथवा न्यू एलिटहरू जन्मिने, त्यसपछि चाहिँ देशभित्र पुँजी निर्माण हुनुको सट्टा कतै पुँजी पलायन त भएको छैन भन्ने कुरा कता कता शङ्का छ आम मान्छेलाई। तपाईँलाई शङ्का छ, मलाई शङ्का छ, हामी सबैलाई शङ्का छ।
हजुर,
हो, त्यो शङ्काले गर्दा सजिलो हिट गर्नलाई के भइदियो त भन्दा त्यो सेलेबल गाली गर्न सजिलो, विदेशी ऋण बढी भयो भन्न सजिलो भएको भएर हामीले विदेशी ऋण बढी भयो भन्यौँ। योभन्दा खराब विदेशी ऋणको सङ्ख्या, विदेशी ऋणको मात्रा अथवा तौर तरिका भन्दा डरलाग्दा थुप्रै आर्थिक परिस्थितिहरू छन् यो देशमा। त्यो त्यति सजिला विषय थिएनन्, त्यो भएर गाली गर्न सजिलो भएर ऋण बढ्यो भन्ने हो कि विरोध गर्न, सत्तालाई विरोध गर्न, प्रतिपक्षमा बसेर सत्ता पक्षलाई विरोध गर्न अथवा त्यसलाई सेन्सिटाइज गर्न सजिलो अङ्क भएकोहरू भनियो।
हजुर
हामीले भने जस्तो गरी यो डरलाग्दो स्थितिमा हाम्रो वैदेशिक ऋण चाहिँ छैन।
हजुर, ल ठिक छ। जस्तै अब तपाईँले भन्नुभएको जस्तो ऋण बढ्नु ठुलो कुरा होइन होइन। अब यसमा चाहिँ विकसित देशहरूमा पनि त अब उनीहरूको चाहिँ जुन यो जिडिपी भन्दा चाहिँ यो सार्वजनिक ऋण बढी छ, तर पनि यो उतातिर चाहिँ कस्तो भने विकासका कामहरू निरन्तर भइरहेका छन्, तर नेपालको हकमा त्यो छैन। नेपालमा सार्वजनिक ऋणको हिस्सा अब झन्डै झन्डै जिडिपीको आधा पुग्न लागिसकेको छ होइन, 46% भन्दा बढी छ। सार्वजनिक ऋणलाई चाहिँ आर्थिक हिसाबले पनि त जोखिमयुक्त मानिन्छ नि होइन?
हो, एकदम त्यसरी ठ्याक्कै तपाईँले ठिक ठाउँमा ल्याउनु भयो अहिलेको बहसलाई। कस्तो भयो भन्दा चाहिँ हामीले काम गर्न नसक्ने, नदेखाउने, जस्तै व्यापक हल्ला गरियो, रिपोर्ट बन्यो, के बन्यो, खनाल रिपोर्ट बन्यो, के के रिपोर्ट बन्यो होइन। हामीले यो फजुल खर्च रोक्दै रोकेनौँ, रोक्ने प्रयास पनि गरेनौँ। आम मान्छेले दिन दहाडै देख्ने गरी फजुल खर्च भयो, त्यसको रिस कता पर्यो त भन्दा कहाँबाट आएको थियो त्यो खर्च भन्दा ऋण भन्ने हल्ला भयो। त्यसपछि पूर्वाधार निर्माणमा जुन स्तरको क्वालिटी अथवा जुन स्तरको गुणस्तरता व्यवस्थापन गर्न सकिन्थ्यो विदेशमा त अघि तपाईँले भनिहाल्नुभयो, विदेशको मात्रै कुरा गरेर त भएन, तर विदेशमा ऋणै खोजेर भयो भने पनि जुन स्तरको, जुन मापदण्डको अथवा जुन गुणस्तरको यो पूर्वाधार बनाइएको थियो, बनाइएको छ, त्यो हाम्रो त्यो कमजोरी छ। अनि त्यसपछि मानव विकासमा पनि जुन लेभलको विकास, मानव पुँजी निर्माणमा जुन लेभलको खर्च गर्नुपर्छ त्यो पनि खर्च नगरेको हुनाले यसको रिस्क केमा पर्यो त भन्दा कतै हामीले चाहिँ जुन संस्कृतको भनाइ छ नि, ऋणम कृत्वा घिवम पिबेत भने जस्तो, कतै हामीले ऋण खोजेर घिउ खाने जस्तो खालको त व्यवस्था भइरहेको छैन भन्ने कुरा चाहिँ यहाँ चाहिँ बढी शङ्का भयो, एकदम जायज कुरा हो त्यो। तर यसलाई हामीले हेर्नुपर्ने अर्को पाटो कसो हो भन्दा चाहिँ त्यो जुन छोटो समयको लिएको ऋण हुन्छ नि, सर्ट टर्म ऋण असाध्यै कम छ हाम्रो, लङ टर्मको ऋण हो यो, लामो समयमा तिर्ने। यसरी त्यो लामो समयमा तिर्ने ऋण सब भएको ऋणमध्ये 5% जति मात्रै सर्ट टर्म लोन हो कि हाम्रो, धेरै जस्तो एकदम लङ टर्म लोन हो। त्यसले गर्दा दुईवटा भयो, एउटा तपाईँ हामी बाहिर बस्ने क्रिटिकल हेर्ने एक दुईले मिडियालाई शङ्का पैदा गर्यो, कतै यी राज्य व्यवस्था चलाउने पटक पटक मिलिजुली खाना आउने पार्टीहरूले, यी राजनीतिक व्यवस्थामा आएका साथीहरूले कतै यो लामो समयको ऋण लिएर अहिले ऋण लिएर भविष्यका सन्ततिमाथिको टाउकोमा ऋण त थोपरेनौँ भन्ने एउटा पाटो हो। अनि यही पाटोलाई फेरि त्यो सत्ता चलाउने पक्षले के हेर्ने भयो भन्दा चाहिँ आफू मन्त्रालयमा भएको बेलामा, आफू सरकारमा भएको बेलामा, आफू तालुकदार निकायमा भएको बेलामा उसले के गर्ने भयो त भन्दा यो मैले त छोटो समयको ऋण लिएको हो नि त, मलाई के टेन्सन, म त लामो समयको ऋण हो त्यो, त्यही भएर म सेफ छु भनेको त्यही एउटा कुरालाई अलिकति शङ्का गर्ने वर्गलाई पनि त्यसैले शङ्का पैदा गर्यो र अलिकति ढुक्क भएर व्यवस्था चलाइहालौँ पछि देखा जाएगा भन्ने जुन सत्ता चलाउने वर्गलाई पनि यही म लामो समयको हो क्यारे यो ऋण, छोटो समयको होइन, किन टेन्सन लिनु
हजुर, तर थापाज्यू जस्तै जुन यो आम मानिसमा जुन शङ्का उत्पन्न भएको छ त्यो शङ्कालाई सम्बोधन गर्न पनि त सकेको छैन सरकारले, राजनीतिक दलले नि।
छैन, पटक्कै छैन। हो त एकदमै एकदमै पटक्कै छैन। कस्तो देखियो भन्दा चाहिँ अघिल्लोले गर्यो मैले गर्दा के हुन्छ, अथवा यो छोटो समयको मैले गर्दा के हुन्छ, यो सुध्रिने त कतै पनि यो ऊ पोलिटिकल पार्टी यो ऊ विचारधाराका भन्ने छोडिदिउँ, यो सत्ता चलाएका गत हामीले धेरै सत्ता देख्यौँ यो बिचमा, यो सुध्रिनेतिर त पटक्कै देखिँदैन। यो चाहिँ
जसरी यो सार्वजनिक ऋण बढिरहेको छ, यसको प्रभावकारितामाथि पनि प्रश्न उठिरहेको छ, यसलाई चाहिँ सम्बोधन गर्न सरकार संवेदनशील नदेखिएको हो, तपाईँलाई के लाग्छ?
छैन, पटक्कै संवेदनशील छैन। यो चाहिँ अब कस्तो हुन्छ भन्दा ठिक बेठिक तपाईँले हामीले जसो गरी चाहिँ भित्री आन्तरिक कुरा आम मान्छेले बुझ्दैन, आम भोटरले बुझ्दैन, आम जनताले बुझ्दैन कि यो चाहिँ टेक्निकली हामी त्यति अप्ठ्यारो स्थितिमा छैनौँ भनेर। तर अङ्क त ठुलो देखिन्छ। त्यो अङ्कलाई पनि हामीले कसरी प्रेजेन्ट गरिदियौँ भन्दा चाहिँ तपाईँको अब हामीले लिएको ऋण अब टोटल जिडिपीसँग कुरा गऱ्यौँ हामीले होइन, कुल गार्हस्थ्य उत्पादनमा हेऱ्यौँ भने अलिकति डरलाग्दो देखिएको छ। त्यसैलाई कुल गार्हस्थ्य उत्पादनको सट्टा राष्ट्रिय आय ग्रस नेसनल इन्कमसँग हेऱ्यो भनेदेखि त अहिलेको स्थितिमा त 20-22% मात्रै छ नि त, अथवा एकदमै डरलाग्दो स्थिति पनि थियो कुनै बेला भन्ने नै हो भनेदेखि त यो 99 2000तिर त यो ग्रस नेसनल इन्कमको हाम्रो राष्ट्रिय क्षमता गार्हस्थ्य उत्पादन होइन, विदेशमा पनि कमाएको पैसा होइन कि नेट नेपालीको पैसाको पनि 60% लोन थियो नि त कुनै बेला।
हजुर।
त्यो हुँदा त थामिएर हामी बिस्तारै बिस्तारै 20भन्दा तल आयौँ। लगभग लगभग 2011देखि 2019सम्म हामी ठ्याक्कै 20भन्दा तल थियौँ नेसनल इन्कमभन्दा। तर यो कोभिडको बेला यो अलिकति फजुल खर्च कोभिडको बहानामा अरू केही बहानामा फजुल खर्च भएको भएर यो 20देखि अलि माथि 20-22तिर छ। त्यो कारणले कुल गार्हस्थ्य उत्पादनको हेर्दा अघि तपाईँले भन्नुभएको थियो 46 पोइन्ट समथिङ प्रतिशत अथवा 47% छ, तर कुल राष्ट्रिय आयमा हेर्ने हो भने त यो त त्यसको आधी मात्रै हुन आउँछ नि त। त्यो आफैमा अरू अन्य देशहरूको भन्दा आफैमा यो सकारात्मक पक्ष हो। यी कुराहरू पनि हामीले बुझ्न बुझाउन सकेनौँ भनेदेखि हामीले अब ऋण लिइसकेपछि कस्तो कस्तो खालको ऋण छ हाम्रो भन्दा चाहिँ जुन जति कुरा हामीले तिरेको तिरै छ, विकास खर्चभन्दा त्यो बढी भयो भनेको गत 2-3 वर्षमा हामीले विकास खर्च अथवा पुँजीगत खर्चलाई छुट्याएको पैसाभन्दा ऋण तिर्नलाई छुट्याएको पैसा अथवा ऋण तिरिएको पैसा बढी भएको हुनाले हामी तर्सेको हो। त्यो पनि कस्तो खालको छ भन्दा हामीले तिरेको ऋण डेट सर्भिसिङ त खास गरी सोझो अर्थमा हेर्ने भनेदेखि त यदि हामीले व्यापार गरेर कमाउँछौँ भने हामीले निर्यात गरेर कमाएको पैसाको 10% मात्रै हो। हामीले 100 रुपियाँ बराबर चाहिँ निर्यात गरेर पैसा कमाउँछौँ भने त्यो मध्ये 10 रुपियाँ जति मात्रै ऋण तिरेर गएको छ अहिलेसम्मलाई। त्यो पनि नगरौँ, सकेसम्म जेरै पार्न भए हुन्थ्यो। तर हामी त्यस्तो डरलाग्दो ठाउँमा पुगिसकेको छैनौँ। यो कुरा बुझ्ने बुझाउनेमा पनि सत्ता पक्ष कमजोर, त्यसपछि यो कुराहरूलाई आधार मानेर ऊ आफू गोटी चालिरहने र आम मान्छेलाई बुझाउँदै नलाग्ने। आम मान्छे त कहाँ तर्सिने भयो भन्दा अब यो प्रति व्यक्तिको टाउकोमा यति ऋण पर्यो अनि यसको नाउँमा यति पर्यो भनिन्छ। संसारमा कहिल्यै पनि यो अर्थतन्त्र बुझेको बुझाएको मान्छेले के भन्दैन भन्दा त्यो राष्ट्रिय ऋण चाहिँ मान्छेको टाउको हेरेर तिरिने, मान्छेको टाउको हेरेर बाँडिने भन्ने हुँदैन क्या। त्यो
हजुर, यही विषयमा अब समाचारहरू पनि यसरी नै आउने गरेको छ, प्रति व्यक्ति चाहिँ यसरी चाहिँ ऋण थोपरियो, भार पर्यो भनेर। यसमा तपाईँले भन्नुभएको जस्तो यो साँच्चीकै के अब प्रत्येक नेपालीको चाहिँ टाउकोमा यो ऋणको भार थोपरिएको हो त?
गन्ने तरिका त हो त्यो होइन।
हजुर
गन्नलाई सजिलो भनेको टोटल ऋण जति जम्मा भयो त्यसलाई जनसङ्ख्याले भाग गर्दाखेरि त्यति आयो होइन। ऋण पर्यो भनेदेखि अब हाम्रो जुन स्तरमा हाम्रो आर्थिक हैसियत बढ्दै गएको छ त्यो स्तरमा हाम्रो ऋणको भार घट्दै घट्दै गएको छ कि सङ्ख्या हेरेर हुँदैन। जस्तै अहिले त्यसरी भन्ने हो भनेदेखि त टोटल मेरो घरको सबै एक वर्ष म स्कुल पढ्दा सकाएको मेरो सबै खर्च एक वर्षको मेरो सबै घर परिवारवालाको खर्च त मेरो मोबाइलमा मात्रै खर्च हुन्छ नि त। त्यसो भएदेखि मेरो घर डुबेको छ त। तपाईँ आज 20 वर्षभन्दा अगाडि तपाईँको घरको अर्थतन्त्र जत्रो थियो त्यति अर्थतन्त्र बराबरको तपाईँले कफी नै खानुहुन्छ नि त। त्यसो भएदेखि तपाईँ डुब्नुभयो त होइन। यो भाष्य ठिक भएन, यो तौर तरिका व्याख्या गर्ने तौर तरिका ठिक भएन। यो आम रूपमा यो चाहिँ राजनीतिक नेतृत्वप्रतिको अविश्वास, राजनीतिक पार्टीहरूले जसरी सत्ता सञ्चालन गरे त्यसको सत्ता सञ्चालनप्रतिको मान्छेहरूको त्यति धेरै विश्वास गरि नसकेको र देखि देखि चाहिँ के गर्ने भन्दा यो हाम्रो राजनीतिक नेतृत्वहरू सत्तामा हुनभन्दा बाहिर त्यही कुरा भन्ने, अहिले तपाईँले मैले जे बहस गरेका छौँ त्यही कुरा सत्ताभन्दा बाहिर रहँदाखेरि बर्बाद भयो भन्ने र तिनै पार्टी र तिनै व्यक्तिहरूले गएर आर्थिक प्रशासनका तालुकदारी निकायहरूको नेतृत्व गर्दाखेरि फेरि त्यसको गलत गर्ने, पटक पटक फेरि एकपटक होइन दुई पटक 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 त्यही गर्ने हुनाले आम मान्छेको अविश्वास हो यो चाहिँ। त्यो अविश्वासलाई सजिलै गरी ल्याउनलाई त मिडियालाई पनि अलि सजिलो भाषा चाहियो, आम अरू मान्छेलाई पनि नेतालाई पनि प्रतिपक्षलाई पनि सजिलो भाषा चाहिएको भएर त्यो गाली गर्न सजिलो भाषा बिकेको हो। यो वैदेशिक ऋण जुन स्तरको हुनुपर्थ्यो त्यो अरू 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 जान सक्छ नेपालमा चाहिँ हामी त्यति डरलाग्दो स्थितिमा छैनौँ भन्ने मलाई लाग्छ।
हजुर, जस्तै अब ल यो त भयो हामी डराउनु पर्ने अवस्था छैन भनेर, तर भर्खरै मात्र नेपाल चाहिँ फाइनेन्सियल एक्सन टास्क फोर्सको चाहिँ ग्रे लिस्टमा परेको छ। अर्कोतर्फ वर्षेनी यो सार्वजनिक ऋणहरू बढ्दै गएको छ, त्यसको सदुपयोग चाहिँ माथि पनि प्रश्न उठेको छ। यसले मुलुकको अर्थतन्त्रलाई चाहिँ जोखिममा धकेलेको त छैन?
अनि सङ्केत हो यो, आफैमा एउटा सङ्केत हो यो। कस्तो भन्दा यो यसका कारणहरू छन्। यो सजिलै किन ग्रे लिस्टमा परियो र के सजिलै ग्रे लिस्टबाट बाहिर आउन सकिन्छ भन्ने कुरा चाहिँ यो सत्ता सञ्चालन गर्ने मान्छेहरूलाई थाहा छ, राष्ट्र ब्याङ्कलाई थाहा छ, अर्थ मन्त्रालयलाई थाहा छ, यी केही प्रमुख राजनीतिक पार्टीका आर्थिक विभाग प्रमुखहरूलाई पनि थाहा छ। उहाँहरूले के भनिदिनुहुन्छ भन्दा प्रतिपक्षमा बस्ने बित्तिकै सरकारलाई गाली गर्न पाए चुप्प लाग्दिनुहुन्छ, भित्र छोइसकेपछि उहाँले के गर्नुहुन्न। सिधा कुरा छ, यो ग्रे लिस्ट भनेको दुईवटा कुरा मात्रै। एउटा कुरा चाहिँ जुन तरिकाले हाम्रो चाहिँ क्यापिटल अकाउन्ट कन्भर्टेबिलिटी अथवा नेपालको पैसा बाहिर जान पाउँदैन, यो चाहिँ क्यापिटल किन्न पाइँदैन, तर विदेशी पैसा आउनु पनि पाउँदैन। हाम्रो देश लिबरल भनिए पनि ट्रेड एकाउन्ट लिबरलाइजेसन भन्छ कि हाम्रो चाहिँ व्यापारवाला अकाउन्ट ट्रेडको लागि मात्रै लिबरल हो, हामी फाइनेन्सको लागि लिबरल होइनौँ। त्यति हुँदाहुँदै पनि ठुलो सङ्ख्याको पैसा विभिन्न नाममा कहिले कहिले व्यक्तिका फी तिर्नेदेखि लिएर विभिन्न नाममा चाहिँ क्यापिटल फर्मेसन नेपालमा नभइकन नेपालबाट ठुलो मात्रामा क्यापिटल फ्लो हुने गरेको छ, आउटसाइड फ्लो। इनसाइड फ्लो भइन्जेलसम्म कसैलाई टाउको दुखेन, यो देशको जेसुकै होस्। जब आउटसाइड पनि फ्लो हुन थालेपछि देशभन्दा बाहिर, नेपालभन्दा बाहिरका केही संस्था सङ्घ सरकारहरूलाई लिएर चाहिँ टाउको दुखाइ भएको छ। किन भन्दा के थाहा भोलि त्यो गएर त्यो पैसा गएर वार फाइनेन्सिङमा युज हुन्छ कि, त्यो गएर टेरर फाइनेन्सिङमा हुन्छ कि, त्यो गएर भोलि ड्रग डिलिङमा प्रयोग हुन्छ कि, त्यो पैसा कहीँ न कहीँ नेपालबाट पैसा इलिगल्ली बाहिर जान थालेपछि त्यो संस्थाहरू तर्स्यो। एक नम्बर कुरो यसमा हामी फ्रेङ्क भएनौँ, हामी मिडिया एकाडेमीमा पनि यसमा बोलेनौँ। एक नम्बरमा यो फ्रेङ्क भएनौँ। दुई नम्बरमा अर्थतन्त्र जत्रो आकारको छ त्यो मध्ये 40देखि 42% अथवा 100 रुपियाँ बराबरको अर्थतन्त्र यो देशमा चलायमान हुन्छ भने त्यो मध्ये 5 टुक्रा मध्येको 2 टुक्रा 2/5 अथवा 40देखि 42% रेकर्डमै आउँदैन। रेकर्डमा आएन भन्दा पनि रातो किताबमा देखिँदैन, तर कहीँ न कहीँ सेतो किताबमा देखिन्छ प्रत्यक्ष अप्रत्यक्ष हेऱ्यो भने। भनेपछि तपाईँ यो देशमा यस्तो खालको देश जहाँ नयाँ नयाँ डेमोक्रेसी अथवा फेडरल स्ट्रक्चर आएको छ, जियो पोलिटिकली सेन्सिटिभ ठाउँमा छौँ र त्यस्तो खालको देशमा तपाईँले 100 रुपियाँ ट्रान्जेक्सन गर्ने मध्ये 40देखि 42 रुपियाँ रेकर्डमै आउँदैन भने त्यो देशको लागि पनि डरलाग्दो र प्रदेशको लागि पनि डरलाग्दो स्थिति भएर 2 नम्बर हामीले त्यहाँनिर सुधार नल्याएको भएर यो आएको जे बहानामा देखायो भने पनि। र तेस्रो र अन्तिम हामीले के गर्यौँ भन्दा चाहिँ हाम्रो जुन तरिकाले मौद्रिक सिस्टम अथवा मोनिटरी सिस्टमलाई मर्जर एन्ड एक्विजिसनदेखि अरू अरू विभिन्न बहानामा चाहिँ कस्तो खालको पङ्गु बनाइदियौँ भन्दा चाहिँ मर्जर र एक्विजिसनले यी ठुला ब्याङ्कहरू, 10वटा ठुला ब्याङ्कहरूप्रति कहीँ न कहीँ अन्तर्राष्ट्रिय स्तरको स्ट्यान्डर्ड खालको अडिट गर्न सक्ने संस्था अथवा संसारले मान्ने संस्थाले चाहिँ अडिट गरौँ भनेर हाम्रो तालुकदार विदेशमा रहेका हाम्रा डोनर एजेन्सीहरूले भनिरहे भनिरहे भनिरहे। हाम्रो सत्ता पक्षले त्यसलाई कान ढालिरह्यो, किन भन्दा ठुला ब्याङ्कले भनेको बाहिर जान सक्दैन हाम्रो सरकार। त्यो कारणले यी ठुला भनिएका ब्याङ्कहरू मर्जर एन्ड एक्विजिसनपछि यिनीहरूको अकाउन्टिङ सिस्टम ठिक छैन, यो अकाउन्टिङ सिस्टमलाई कहीँ न कहीँ चेक गरौँ भनेर भन्दाखेरि चाहिँ हाम्रा ठुला ब्याङ्कहरूले अन्तर्राष्ट्रिय तालुकदार निकायहरूबाट अडिट गराउन नमानेको भएर यो ठाउँमा आएको हो। र त्यहाँमाथि अलिअलि कहीँ न कहीँ गऱ्यो भन्दा मैले एक नम्बरमा भनेको बुँदामा के भइदियो भन्दा चाहिँ तपाईँ इन्सुरेन्सको ग्यारेन्टी नभएको सोसाइटीमा रिइन्सुरेन्स भनेर जसरी व्यापक पैसाको खेल, पैसाको व्यापार भयो यो देशमा, यो तिनवटा बुँदा अथवा यो चारवटा बुँदा नसुधारेर ग्रे लिस्टमा परेको। अब हामी भन्दैछौँ ऋण लिएर हो, तिरेर हो, यता हो उता हो, यो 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 चाहिँ यो बाहिर भन्ने कुरा हो। भित्री कुरा बुझ्ने मान्छेले बुझ पचाएर सत्ता पक्ष र प्रतिपक्ष दुवै थरीलाई यो कुरा थाहा छ। यो सत्ता पक्ष र प्रतिपक्षले यो कुरा बुझ पचाएर अनि यो कुरालाई अलिकति आफ्नो पक्षमा ढाल्न सक्ने हाम्रो प्राइभेट सेक्टर छ। त्यो प्राइभेट सेक्टर लेबी ग्रुपले, लबी ग्रुपले यो दुईटा काम गर्न दिएन हो, त्यो कारणले हामी ग्रे लिस्टमा परेको। यो कुरा फ्रेङ्कली बाहिर नआएको हो कि जस्तै मैले अहिले फ्रेङ्कली भने पूर्वागत रूपमा, यो बुँदागत रूपमा फ्रेङ्कली भन्न सक्ने सत्तापक्ष हुनु पर्यो, यो आफ्नो उपादेयतासहित अथवा आफ्नो जिम्मेवारीसहित र यो कारणले चाहिँ तिमीले गल्ती गर्यौ भनेर भन्न सक्ने प्रतिपक्ष चाहियो।
अब हजुर,
प्रतिपक्ष पनि भोलि गएर त्यो कुर्सीमा बसेर झुट बोल्नु नै छ, सत्तापक्ष पनि भोलि निस्केर गाली गर्नु नै छ। यहाँ चाहिँ लेनदेन मिलेको भएर यसको कुरा के भयो त भन्दा आम रूपमा जनमानसमा जाने सजिलो भाषामा त ओहो ऋण लिएर देश ऋण लिएर डुब्ने भएछ भन्ने भयो। यो ऋण लिएर डुब्ने नडुब्नेसँग कुनै लेना देना छैन यो ग्रे लिस्टमा पर्नुको।
ऋणकै विषयमा चाहिँ जस्तै अब सरकारले हरेक वर्ष ऋण लिँदै जान्छ, त्यो ऋण लिएर जति पनि सरकारले आयोजनाहरू सञ्चालन गरिरहेका छन् त्यसको प्रतिफल त शून्य नै छ होइन। कतिपय आयोजनाहरू चाहिँ अलपत्र अवस्थामा छन्, त्यसले चाहिँ त्यो परिणाम दिन सकिरहेको छैन। यसमा चाहिँ यो पुँजी निर्माणमा यो खर्च गर्न नसकेको हो कि अब सरकारले नचाहेको हो कि, अघि पनि यो जुन प्रभावकारिताको विषय उठ्यो, यसमा चाहिँ यो पुँजी निर्माणमा खर्च गर्न नसक्नुको कारण चाहिँ के हो?
अब यस्तो छ कि अब यो चाहिँ यो हाम्रो संरचनामा चाहिँ यो जस्तो प्रकारको खर्च गरेपछि विकास हुन्छ, ब्युरोक्रेसीले विकास गर्छ। जुन तरिकाको हाम्रो ब्युरोक्रेसी छ, यो ब्युरोक्रेसी महेन्द्रको पाला अझै त्रिभुवनको पालादेखि त्यही ब्युरोक्रेसीको सिस्टम छ। त्यहाँभित्र कहिल्यै पनि प्रजातन्त्र आएन, कहिल्यै पनि गणतन्त्र आएन। त्यो कारणले त्यो कुरालाई अलिकति चेन्ज नगरिकन, त्यसलाई सुधार नगरिकन हाम्रो विकास प्रशासनमा सुधार आउँदैन। फेरि तरिकाले हुने यही हो। फेरि जस्तो खालको हाम्रो ब्युरोक्रेटिक संरचना छ, जसरी बजेट बन्छ, जसरी एलोकेट हुन्छ, जसरी ठेक्का बदा हुन्छ, जसरी हामीले विकास प्रशासनमा पैसा छुट्याउँछौँ अनि जसरी अडिट गर्छौँ, यो सिस्टममा हुने यही हो। यहाँनिर चाहिँ अलि नयाँपन, अलिकति साँच्चै केले काम गर्छ भनेर नयाँपन ल्याउने गरी चाहिँ सोझै सोचेनौँ हामीले। गणतन्त्र आएपछि केही संस्थाहरू खोलिए, ती संस्थाहरूलाई कि त पङ्गु बनाइयो कि त त्यसलाई व्यवस्था गरियो। जस्तै फिस्कल कमिसनलाई व्यवस्था गरिराखिएको देखिन्छ। त्यसपछि लगानी बोर्डलाई जुन लेभलमा अगाडि लानुपर्छ त्यहाँ लगिएन। अनुसन्धानमा कार्य गर्नुपर्ने पोलिसी रिसर्च इन्स्टिच्युटलाई जुन लेभलमा लान सक्छ त्यो बेला लान सकिएन। त्यसपछि यो यातायातसँग सम्बन्धित अफिसरलाई पनि पेन्डुलो बनाइयो। त्यसपछि हामीले पहिलादेखिको तर पछि असाध्यै जोड दिएको हाम्रो यो स्पेसल इकोनोमिक जोनवालालाई इग्नोर गरियो भने जसरी जहिले जहिले चाहिँ यो नयाँ संरचना, नयाँ राजनीतिक संरचना आएपछि अर्थ प्रशासनमा सजिलो होला भनेर जे कुरा एडप्ट गरियो त्यो कुरामा पटक्कै व्यवस्था गरियो र स्थानीय मुद्दाहरू जस्तै आम मान्छेमा आधारित, स्थानीय जनतामा आधारित, स्थानीय नेतृत्वमा आधारित र विकासको मोडल जुन हाम्रो संविधानले सोच्यो त्यसलाई पटक्कै यो आर्थिक मुद्दामा चाहिँ स्थानीयतालाई पटक्कै ध्यान दिएन र त्यसपछि संविधानले जानेर नजानेर संविधानको पहिलो ड्राफ्टदेखि नै तीन खम्बे अर्थनीति भनेर जुन तीनटा खम्बा थिए त्यो तेस्रो खम्बालाई असाध्यै व्यवस्था गरियो, स्थानीयतालाई अविश्वास गरियो भनेको मतलब यो फेडरल स्ट्रक्चरलाई विश्वास गरियो, त्यसपछि स्थानीय सरकारलाई व्यवस्था गरियो भने अर्को चाहिँ जुन तीन खम्बा मध्येको एउटा खम्बा सहकारी थियो, अहिले आएर यो रूपमा प्रस्तुत भयो।
हजुर
जसरी सहकारीले देशै हल्लाएको छ त्यो त 5% पनि कम होइन, त्यो त त्यो सहकारीवाला त्यो तेस्रो त संविधान त जुन तेस्रो खम्बा थियो संविधान तीन खम्बे अर्थनीति मध्येको त्यो तीन खम्बालाई व्यवस्था गरेपछि हुन्छ के भन्दा चाहिँ तपाईँले टाइममा प्रोक्युरमेन्ट गर्न सक्नुहुन्न, टाइममा खरिद बिक्री हुन सक्दैन, ठेक्कापट्टा लाग्न सक्दैन, अडिट हुन सक्दैन र के हुन्छ भन्दा यस्तो खालको ब्युरोक्रेसी सिस्टममा काम नगर्ने मान्छे सफल हुन्छ। यदि नेतृत्व लिएको कुनै एउटा ब्युरोक्रेटिक मान्छे जसले एउटा केही जिम्मा लिएको छ भने उसको त्यो 2 वर्ष 3 वर्ष एउटा अफिसको कार्यकालमा केही पनि काम नगरेर जानु भनेको उसको सफलता हो। किन काम गर्यो भने यहाँ फसिन्छ भनेको यो कानुनी तौर तरिकाहरू चाहिँ जुन खास गरी यो कानुनसँग सम्बन्धित तौर तरिकाहरू चाहिँ अझै रातो घर भनिन्छ, त्यो रातो घरदेखि यो जिल्ला स्तरको जुन कानुनी प्रक्रिया छ त्यो प्रक्रियामा हामीले गणतन्त्र नल्याइदिएपछि त गणतन्त्र आएपछिको संरचना त त्यो कम्प्याटिबल नै छैन। सुधार्नु पर्ने हाम्रो कानुनी र ब्युरोक्रेटिक सिस्टममा छ। हामी सुधार के खोजिरहेछौँ, सुधार खोजिरहेछौँ ऋण बढी हो भनेर। त्यो कारणले हामीले जुन अर्थ प्रशासन जसरी चलाउने भनेर सोचेको छौँ त्यो अर्थ प्रशासनमा हामीले नयाँपन ल्याएनौँ, अब मान्छेले नयाँ खोजेको छ।
हजुर हजुर
यही बिचमा अब महानगरपालिकाहरूसँग झगडा गरेर के हुन्छ, केन्द्र सरकारले महानगरपालिकालाई जुन लेभलको अधिकार दिएको छ संविधानले त्यो अधिकार यो गर्नै नदिएपछि कसरी हुनसक्छ? हो यही तारतम्य नमिलेको कारणले धेरै तरिकाले यो व्यवस्थाप्रति, यो संरचनाप्रति, यो कहीँ न कहीँ राजनीतिकप्रति चाहिँ वितृष्णा आयो। त्यो वितृष्णा मध्ये एउटा भन्न सजिलो, गर्न सजिलो र कहीँ न कहीँ हो कि जस्तो पत्याउने आम मान्छेले सजिलै भित्र व्याख्या गर्न नसक्ने जुन चाहिँ ऋण थियो, देश ऋणमा डुब्यो भनेर चाहिँ जुन हल्ला गरियो, यो चाहिँ एउटा अफवाह मात्रै हो।
हजुर। थापाजी, हामीले तपाईँलाई केही बेर रोक्ने बेला भएको छ, हामी एकैछिन ब्रेकमा जान्छौँ। ब्रेकपछि केही श्रोताका प्रश्न पनि लिएर आउनेछौँ। तबसम्म तपाईँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। हजुर थापाज्यू, ब्रेकपछि यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
Thank you sir.
मसँग केही श्रोताका प्रश्न पनि छन्, तर समय अभाव छ, त्यही भएर मैले तपाईँबाट प्रश्नको चाहिँ संक्षिप्त जवाफको अपेक्षा गरेँ। सुनसरीबाट श्याम खतेौडाले सोध्नु भएको छ, मुलुकमा सङ्घीयता कार्यान्वयनमा आइसकेपछि श्रम शक्तिको चाहिँ विदेश पलायन चाहिँ बढेको छ, यही कारणले गर्दाखेरि सार्वजनिक ऋणको भार बढेको हो भनी सोध्नु भएको छ उहाँले।
होइन, यो सोझै यो बाहिर काम गरेर जाने अथवा रेमिट्यान्स र यो उसको ऋणको चाहिँ सोझो सम्बन्ध त छैन। तर कस्तो भन्दा यहाँ आम रूपमा कुरा उठाउने मान्छे, आम रूपमा चाहिँ हल्ला खल्ला छलफल गर्ने मान्छे नभइसकेपछि सरकारले सजिलो बाटो लियो कि, सरकारहरूले सजिलो बाटो लियो कि आफ्नो आन्तरिक राजस्व उठाउन नसक्ने अनि सजिलो बाटो लिने गरे कि भन्ने कुरा अप्रत्यक्ष रूपमा यो सम्बन्धित छ, तर प्रत्यक्ष रूपमा योसँग सम्बन्ध छैन।
झापाबाट बलभद्र आचार्यले सोध्नु भएको छ, आन्तरिक ऋण नउठाउने तर अहिलेको अवस्थामा यो जुन बढ्दो ऋण छ त्योबाट डराउनु पर्ने अवस्था छैन भनेर भन्नुभएको छ। यस्तो अवस्थामा चाहिँ विदेशबाट ऋण लिँदै जाने हो त भनेर उहाँले प्रश्न राख्नु भएको छ।
एकदम एकदम यसमा चाहिँ व्यक्तिले ऋण ऋण र राज्यले ऋण ऋण चाहिँ फरक हुन्छ होइन। त्यो कारणले चाहिँ यो आन्तरिक ऋण चाहिँ बरु अहिले हामीले चाहिँ यो वर्ष गत 2 वर्षको बजेटमा आन्तरिक ऋण र बाह्य ऋण बराबर जस्तो छ। आन्तरिक ऋण हामीले बढायौँ भनेदेखि हाम्रो यहाँको प्राइभेट सेक्टर एक्टिभिटिज आर्थिक गतिविधिमा सङ्कुचन आउने हुनाले त्यो चाहिँ यहाँकोलाई प्राइभेट सेक्टर ऋण झिक्ने भनेको प्राइभेट सेक्टरको पैसा सरकारबाट तानेर खर्च गरेको भन्ने अर्थ लाग्छ। प्राइभेट सेक्टरले आफैले खर्च गर्न पाउँथ्यो। त्यो कारणले वैदेशिक 100 रुपियाँ बराबरको तपाईँको अर्थतन्त्र हो भनेदेखि चाहिँ त्यो 5 रुपियाँ चाहिँ बाहिरबाट ल्याउने तर 95 चाहिँ यही आन्तरिक ऋणमा चाहिँ खर्च गर्न पाए हुन्थ्यो। अब त्यो प्राइभेट सेक्टरबाट पनि अलिकति तानिदिने हो भने चाहिँ के हुन्छ भन्दा प्राइभेट सेक्टरको अलिकति कि त ब्याज खान पल्केको प्राइभेट सेक्टरलाई फाइदा हुने भयो होइन, होइन भनेदेखि अलिकति प्राइभेट सेक्टर एक्टिभिटिजमा चाहिँ क्राउडिङ आउट भन्छ कि अर्थशास्त्रीय भाषामा चाहिँ, यो चाहिँ त्यो डोमेस्टिक इन्भेस्टमेन्टलाई चाहिँ अलिकति क्राउड आउट गर्छ। त्यो कारणले सकेसम्म विदेशी ऋण चाहिँ ठिक हो।
हजुर, अब धनकुटाबाट तुलसीपुरीले सोध्नु भएको छ, चोरी निकासी र खुला सिमाना बढी भएर हो कि राजस्व उठाउन नसकेर हो यो ऋण बढ्नुको कारण भनेर सोध्नु भएको छ।
दुइटै हो र खास गरी राजस्व पहिलो बुँदा पनि राजस्व उठाउन नसक्नुसँग सम्बन्धित नै छ। यो सिधा अर्थमा चाहिँ राजस्व उठाउन नसक्नु नै यति धेरै ट्याक्स हाम्रो कारण हो। दुईटा कुरा हुनसक्छ राजस्व उठाउनेको, एउटा ट्याक्स बेस र ट्याक्स रेट भनिन्छ, कुन दरमा कर लगाउने र कुन कुन कुरामा कर लगाउने भन्ने छ। हामीले चाहिँ त्यो रेटलाई बरु अलिकति थोरै थोरै गरेर अलि छुटेका कुराहरू केही कुराहरूमा चाहिँ हामीले चाहिँ कर बढाउन सक्थ्यौँ अथवा राजस्व बढाउन सक्थ्यौँ। त्योभन्दा पनि डरलाग्दो कुरा त के छ भन्दा यो कर प्रशासनभित्र अथवा राजस्व प्रशासनभित्र असाध्यै धेरै चुहावट छ। केही मुठी 5वटादेखि 10वटादेखि केही मुठीभर ठुला ठुला तर 5 देखि 10 वटा वस्तु तथा सेवामा लगाउनु पर्ने जुन कर कानुनी रूपमा हामीले उठाउन सक्ने हो भने पनि यसको आकार फरक देखिन्थ्यो। अनि यसको घुमिफिरी यसको अब्जस कसलाई जान्छ भन्दा सत्ता सञ्चालन जसले गरेको उसलाई चाहिँ यसको अब्जस जान्छ।
हजुर थापाज्यू, कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धन्यवाद।
Thank you Raji.
हजुर श्रोता, उहाँ हुनुहुन्थ्यो अर्थविद रेशम थापा। उहाँसँग हामीले निरन्तर बढ्दो सार्वजनिक ऋण र यसले निम्त्याउन सक्ने जोखिमका विषयमा चाहिँ केन्द्रित रहेर संवाद गऱ्यौँ। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक मित्र नवराज भण्डारी र म सुरज पनि बिदा हुन्छु। नमस्कार।